हेलो साथीहरू, नमस्ते। तपाईलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। साथीहरू, आज यो युट्युब भिडियो मार्फत म तपाईहरूलाई एसईई को रिजल्ट कसरी हेर्ने त्यसको बारेमा सिकाउन गइरहेको छु। आज तपाईहरूलाई म पाँचवटा त्यस्तो आइडियाहरू सिकाउने छु जसबाट तपाईले सजिलैसँग एसईई को रिजल्ट हेर्न सक्नुहुन्छ। ओके, सुरुमा सर्वप्रथम म एउटा एप्लिकेसनबाट एसईई को रिजल्ट कसरी हेर्ने त्यसको बारेमा सिकाउन गइरहेको छु, जसको लागि तपाईले आफ्नो मोबाइलको गुगलको प्ले स्टोरमा जानुहोस्, त्यसपछि सर्च गर्नुहोस् मेरो रिजल्ट भनेर र तपाईले देख्न सक्नुहुन्छ सुरुमा यस्तो लोगो भएको आउँछ। साथीहरू, यसलाई इन्स्टल गर्नुहोस् र मैले यसलाई अलरेडी इन्स्टल गरिसकेको छु र यसलाई म ओपन गर्न चाहन्छु। तपाईले पनि ओपन गर्नुहोस्। त्यसपछि तपाईले यहाँ आफ्नो इन्टर your सिमल नम्बर भनेको छ, यहाँ तपाईले आफ्नो सिमल नम्बर हाल्नुहोस्। त्यसपछि गेट रिजल्टमा क्लिक गर्नुहोस्। आज मैले यो गरेँ भने आज यो एप्लिकेसनले काम गर्दैन, किनकि आज रिजल्ट पब्लिस भएको छैन साथीहरू। त्यसैले तपाईहरूले जहिले रिजल्ट पब्लिस हुन्छ त्यति बेला यहाँ तपाईले आफ्नो सिमल नम्बर हाल्नुहोला, त्यसपछि गेट रिजल्ट गर्नुहोला। र यसपछि अर्को यहाँ तपाईले राइट कर्नरमा देख्न सक्नुहुन्छ गेट मार्कसिट अनलाइन भनेको छ। यहाँ तपाई जानुभयो भने यसले सिधै तपाईलाई एउटा वेबसाइटमा लिएर जान्छ साथीहरू, resultayo.com वेबसाइटमा। यहाँबाट तपाईले सजिलैसँग तपाईको मार्कसिट हेर्न सक्नुहुन्छ, तपाईको ग्रेड कति आयो त्यो हेर्न सक्नुहुन्छ। ओके, यसपछि फेरि अर्को तरिकाले एसईई को रिजल्ट हेर्न सकिन्छ। त्यसको लागि फेरि पनि तपाई गुगलको प्ले स्टोरमा जानुहोस्, त्यसपछि नेपाली रिजल्ट, ओके, नेपाली रिजल्ट भनेर हाल्नुहोस्। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ नेपाली रिजल्टको यो एउटा एप्लिकेसन। यसलाई पनि मैले अलरेडी डाउनलोड गरेर इन्स्टल गरिसकेको छु। तपाईले पनि यसलाई सजिलैसँग इन्स्टल गर्नुहोला र ओपन गर्नुहोस्। म पनि यसलाई ओपन गर्छु। ओके साथीहरू, सुरुको इन्टरफेस यस्तो हुन्छ। यो खुलिसकेको छ। तपाईले देख्न सक्नुहुन्छ एसईई रिजल्ट, एनइबी रिजल्ट, यो रिजल्ट, थुप्रै थुप्रै रिजल्टहरूको लोगो देखाइरहेको छ। यसबाट तपाईहरूले थुप्रै थुप्रै अरू अरू कुराको पनि रिजल्ट तपाईले हेर्न सक्नुहुन्छ यहाँ देखिएको। आज म कुरा गर्दैछु एसईई को रिजल्ट। त्यसको लागि तपाई यो एसईई रिजल्टमा ट्याप गर्नुहोस्। ओके, त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एसईई रिजल्ट 2074 भनेर आएको छ। कमिङ सुन, अहिलेसम्म रिजल्ट पब्लिस भइसकेको छैन साथीहरू, त्यही कारणले गर्दा यो खुलिरहेको छैन। यसमा तपाईले आफ्नो सिमल नम्बर र डेट अफ बर्थ हाल्नुभयो भने तपाईले आफ्नो मार्कसिट सहित तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। ओके, यसपछि म थर्ड तरिकाको बारेमा सिकाउन गइरहेको छु, थर्ड ट्रिकको बारेमा। र त्यो ट्रिक रहेको छ तपाईले आफ्नो मोबाइलको म्यासेज बक्सबाट म्यासेज पठाएर पनि तपाईले आफ्नो एसईई को रिजल्ट हेर्न सक्नुहुन्छ। जसको लागि तपाई आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोस्, त्यसपछि क्रिएट म्यासेजमा जानुहोस्। त्यसपछि तपाईले आफ्नो म्यासेज बक्समा टाइप गर्नुहोस्, एसईई टाइप गर्नुहोस्, त्यसपछि एक स्पेस दिनुहोस्, त्यसपछि तपाईले आफ्नो सिमल नम्बर राख्नुहोस्, जस्तो म 123456 7F भनेर हान्छु साथीहरू। त्यसपछि तपाईले यसलाई सेन्ड टु 35001, 35001मा सेन्ड गरेर तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। रिजल्ट आएको दिनमा सर्भरहरू बिजी हुने गर्छ साथीहरू, त्यो कारणले गर्दा तपाईले अर्को नम्बरमा पनि सेन्ड गर्न सक्नुहुन्छ। त्यो नम्बर रहेको छ 35535566। ओके, यो दुईटा नम्बर, एउटा नम्बर रहेको छ 35011, अर्को नम्बर रहेको छ 35566। यो दुईटा नम्बरबाट तपाईले आफ्नो एसईई को रिजल्ट हेर्न सक्नुहुन्छ। एउटा सर्भर बिजी भएको खण्डमा अर्कोमा तपाईले सेन्ड गर्न सक्नुहुन्छ। ओके साथीहरू, यो थर्ड ट्रिक पनि मैले तपाईहरूलाई जानकारी दिइसकेको छु। त्यसपछि अर्को रहेको छ, यो चाहिँ विशेष गरी एनटिसी युजरहरूको लागि काम लाग्ने गर्छ साथीहरू। तपाई आफ्नो मोबाइलबाट 1600 डायल गर्नुहोस्। ओके, 1600 डायल गरेर एनटिसी युजर्सहरूले कल गर्नुहुन म अनुरोध गर्न चाहन्छु। ओके साथीहरू, जब तपाईले आफ्नो मोबाइलमा 1600 डायल गर्नुहुन्छ, ओके, त्यसपछि तपाईले प्राप्त निर्देशनअनुसार आफ्नो सिमल नम्बर हाल्नुहोला र सिमल नम्बर हालिसकेपछि रिजल्ट तपाईलाई भन्नेछ कि तपाई पास हुनुभयो अथवा तपाईको ग्रेड कति आएको छ त्यो भनिदिनेछ। ओके साथीहरू, यसपछि म अर्को तरिका तपाईलाई सिकाउन गइरहेको छु। यो पनि मोबाइलको म्यासेजबाटै हुन्छ। सर्वप्रथम तपाई आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोस्, त्यसपछि यहाँ एसईई टाइप गर्नुहोस्, एसईई टाइप गर्नुहोस्, एक स्पेस दिनुहोस्, त्यसपछि यहाँ तपाईको सिमल नम्बर हान्नुहोस् 1 2 3 4 5 6 7 र यो हानेर तपाईँले 1600मा एनटिसीबाट म्यासेज पठाउनु होला। साथीहरू, यो पाँचवटा तरिकाबाट तपाईँले जुन कुनै तरिका तपाईँलाई ठिक लाग्छ सो तरिकाबाट तपाईँले एसईईको रिजल्ट हेर्न सक्नुहुन्छ। एसईईको रिजल्ट पब्लिस भएको दिनमा थुप्रै वेबसाइटहरू पनि छन् साथीहरू, एप्लिकेसनहरू पनि छन्, तर सबैबाट काम नहुन पनि सक्छ किनकि सर्भरहरू बिजी भइरहेको हुन्छ। त्यो कारणले तपाईँलाई मैले पाँचवटा ट्रिक तपाईँहरूलाई मैले सिकाएँ। त्यो पाँचवटा ट्रिकमध्ये कुनै एक ट्रिकबाट तपाईँले सजिलैसँग आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मसँग कनेक्ट रहन पनि सक्नुहुन्छ। र सम्पूर्ण एसईई दिएर बस्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई, सम्पूर्ण विद्यार्थीहरूलाई, सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट रिजल्टको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you.